हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यसो हिँडेरै भ्लग बनाउने विचार गर्दैछु साथीहरू। आज चाहिँ बसेर भन्दा नि हिँडेर भ्लग बनाउने, भिडियो बनाउने कोसिस गर्दैछु। तपाईहरुलाई मेरो जक्सन पनि देखाउँछु हैन। आज चाहिँ हावा चलिरहेछ, हावा चलिरहेको भएर आज चाहिँ म नबसिकन भिडियो बनाउने निर्णय गरेको छु साथीहरू। मेरो जक्सन चाहिँ ऊ यहाँ तल हो। कस्तो आनन्द आउँछ क्या यहाँ बसेर भ्लग बनाउँदाखेरि चाहिँ हैन। हिजो आज चाहिँ पुरै मौसम खराब छ साथीहरू। यहीँ हो मैले सधैँ भिडियो बनाउने ठाउँ है। यहाँ यस्तो आनन्द हुन्छ कि, यस्तो आनन्द हुन्छ कि साथीहरू है। यो रुखमुनि यो बोर्डमा बसेर हेर्नु हो तल समुद्र, यो समुद्रको चिसो हावा खाँदै हैन। यहाँ आधी घन्टा जति बस्दाखेरि त पुरै एक दुई वर्ष आयु लामो भएको जस्तो फिल हुन्छ क्या। त्यही भएर म चाहिँ सधैँ यहाँ बसेर भिडियो बनाउँछु साथीहरू। आज चाहिँ म यतातिरै दामी ठाउँ छ, हिँडेरै भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ म कुन विषयमा भिडियो बनाउँछु भन्दाखेरि हैन, धेरै जस्तो साथीहरूको एकदम चासोको विषय भएर हैन, आज चाहिँ म यहाँ रोमानियामा पिआर चाहिँ कति वर्षपछि चाहिँ बन्छ त भन्ने कुरो गर्दैछु साथीहरू भिडियोमा हैन। किनकि धेरैजना साथीहरूले पनि सोधिसक्यो क्या मलाई पिआर चाहिँ कति वर्षपछि बन्छ अनि पिआर बनिसकेपछि फ्यामिलीहरू लान पाइन्छ कि पाइँदैन भनेर धेरैजनाले सोधेको सोधे भएर हैन। हेर्नु साथीहरू, यस्तो दामी छ यार, यस्तो दामी भ्यू हो क्या। अनि यतातिर पुरै होटेलहरू है, यो होटेलहरूमा पुरै मान्छेहरू फुल प्याक छ अहिले यो होटेलहरू। त्यही हो साथीहरू, आज चाहिँ त्यही पिआरको बारेमा धेरैजना साथीहरूले सोधेको भएर हैन, आज म पिआर कार्ड कति वर्षमा बन्छ अनि पिआर बनिसकेपछि फ्यामिली ल्याउन पाउँछ कि पाउँदैन, फ्यामिली चाहिँ कसरी ल्याउन पाइन्छ भन्ने कुरो म यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि तपाईँहरू यहाँ रोमानियामा आइसकेपछि चाहिँ हैन, पिआर चाहिँ तपाईँहरूको 5 वर्षपछि बन्छ हैन। 5 वर्षपछि पनि तपाईँहरूले त्यत्तिकै बन्दैन। तपाईँहरूले 5 वर्ष कम्प्लिट भइसकेपछि फेरि पिआरको लागि अर्कै प्रोसेस गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। पिआरको लागि डकुमेन्टहरू छुट्टै एप्लाई गर्नुपर्ने हुन्छ। अनि बल्ल फेरि पिआरको लागि फेरि इन्टरभ्यू हुन्छ हैन, तपाईँहरूको इमिग्रेसन फेस गर्नुपर्ने हुन्छ। त्यतिखेर अलिअलि यहीँको भाषामा इन्टरभ्यू हुन्छ अरे हैन। किनकि पिआर लिँदाखेरि चाहिँ यहीँको भाषा बोल्नुपर्ने रे क्या, यहीँको भाषा जान्नुपर्ने, यहीँको भाषा बोल्नुपर्ने। त्यही भएर पिआरको लागि चाहिँ तपाईँहरूले पिआर एप्लाई गरिसकेपछि इन्टरभ्यू चाहिँ रोमानियन बोल्न चाहिँ जान्नुपर्छ है। अनि बल्ल त्यो एम्बेसी फेस, इमिग्रेसन फेस भइसकेपछि तपाईँहरूको हैन, बल्ल 2-3 महिनापछि चाहिँ तपाईँहरूको पिआर पाउँछ है। 5 वर्षपछि आफूले एप्लाई गरिसकेपछि तपाईँहरूको इमिग्रेसनमा फेस गरिसकेपछि 2-3 महिनापछि पिआरको कार्ड आउँछ है। अनि त्यो पनि फेरि मैले अस्ति नै बुझेर हेरिसकेँ हैन, सबै अनलाइन अपोइन्टमेन्टहरू लिनुपर्ने रहेछ कि यहाँ चाहिँ। त्यस्तो पिआर सिआर एप्लाई गर्नु पर्यो भने सबै अनलाइन अपोइन्टमेन्ट लिने, अनि आफ्नो अपोइन्टमेन्ट डेट कहिले छ त्यतिखेर गएर डकुमेन्टहरू एप्लाई गर्ने। अनि डकुमेन्ट एप्लाई गरिसकेपछि फेरि तपाईँको आफ्नो डकुमेन्ट एप्लाई गरिसकेपछि अनि तपाईँको इमिग्रेसनले फेरि कहिले बोलाउँछ इन्टरभ्यूको लागि, त्यतिखेर आफ्नो इन्टरभ्यूको डेटमा जाने, इमिग्रेसन जाने, इन्टरभ्यू दिने, अनि बल्ल तपाईँको पिआर कार्डको ऊ चाहिँ सक्सेस हुन्छ भनौँ न। अब यदि उनीहरूले तपाईँले अलिअलि रोमानियन भाषा बोल्न जान्नुभयो भने ठिकै छ, साथीहरूले प्रायः जस्तोले यहाँ बनाइसक्यो होइन, त्यति गाह्रो हुँदैन भनिरहेछ, तर मैले चाहिँ अब बनाएको छैन, त्यही भएर मलाई त्यति याद भएन। त्यही भएर यति गाह्रो हुँदैन भन्दैछ, अब त्यति गरिसकेपछि चाहिँ हुन्छ भनिरहेछ। अब पछि फेरि म आफैले बनायो भने चाहिँ म सबै कुराहरू फेरि डिटेलमा भन्नेछु। अहिले चाहिँ तपाईँहरूले सोधेको सोधै गरेको भएर चाहिँ मैले यस्तो यस्तो तरिकाले चाहिँ यस्तो यति वर्षमा चाहिँ पाउँछ भनेर यो भिडियो बनाएको है साथीहरू। त्यही भन्न चाहन्छु। फेरि तपाईँहरू साथीहरू कन्फ्युज हुनुहुँदो रहेछ क्या। तपाईँको यदि यहाँ रोमानियामा फ्यामिली ल्याउनु नै छ भने त तपाईँको ऊ नै चाहिँदैन, पिआर नै चाहिँदैन क्या। तपाईँको यहाँ रोमानिया छिरिसकेपछि 3-4 महिनापछि तपाईँको टिआरसी कार्ड बन्छ होइन। टिआरसी कार्ड बनिसकेपछि त्यो टिआरसीले पनि ल्याउन सकिन्छ कि तपाईँहरूले फ्यामिली यदि ल्याउन नै चाहनुहुन्छ भने। तर फ्यामिली ल्याउनको लागि धेरै ऊहरू चाहिन्छ नि त यहाँ, अब धेरै प्रोसेसहरू हुन्छ होइन। तपाईँको ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्टमा अब कति पैसाहरू देखाउनु पर्ने हो, त्यतिकै अब फ्यामिली ल्याउन त पाइँदैन नि त। ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्छ अनि हरेक प्रोसेसहरू मिलाउनु पर्छ क्या। त्यही भएर फ्यामिली ल्याउन त्यति सजिलो छैन साथीहरू है, त्यही भन्न चाहन्छु। यदि तपाईँहरूले ल्याउन नै चाहनुहुन्छ भने चाहिँ टिआरसी कार्डले पनि ल्याउन सकिन्छ, पिआरसी कार्डले पनि ल्याउन सकिन्छ है। त्यही हो साथीहरू, कन्फ्युज नहुनु होला। पहिला यहाँ रोमानिया आउनु होला। रोमानिया आइसकेपछि सबै कुरा बिस्तारै आफै बुझेर जानेछ होइन। अब बुझिसकेपछि यदि तपाईँले यहाँ राम्रो पैसा कमाएर राम्रो पैसा जमाउन सक्यो भने आफ्नो फ्यामिली मजाले ल्याउन पनि पाइयो। किनकि नत्र त ब्याङ्क ब्यालेन्सहरू उनीहरूले भनेको जस्तो देखाउन सकेन भने त हुँदैन क्या है, ल्याउन सक्दैन। त्यही भएर धेरै प्रोसेस हुन्छ, धेरै गाह्रो हुन्छ फ्यामिली ल्याउन। अब कुनैलाई त होइन, अब कुनै साथीहरूलाई पो राम्रो होला, साहु राम्रो पर्छ, काम राम्रो पर्छ, ठिकै छ होइन। कुनैलाई त अब आफू एउटा त कहाँ कहाँ गएर टिक्न सक्छ भन्ने हुन्छ यहाँ होइन। काम गाह्रो भएर चेन्ज गरेको गरे गर्नुपर्छ। त्यही भएर यदि कम्पनी राम्रो, आफ्नो साहु राम्रो, ओनरहरू सबै राम्रो, सबै कुरा राम्रो भयो भने चाहिँ फ्यामिली ल्याएकै राम्रो हो। नत्र काम राम्रो नभएर चेन्ज गरेको गरे गर्नु पऱ्यो भने चाहिँ गाह्रो छ नि साथीहरू यहाँ। आफू एक्लै टिक्न त गाह्रो हुन्छ। त्यही भएर यदि तपाईँहरू पनि आफ्नो फ्यामिलीहरू यहाँ आइसकेपछि आफ्नो फ्यामिलीहरू ल्याउन चाहनुहुन्छ भने त्यस्तो तरिकाले ल्याउन सकिन्छ होइन। अनि पिआर मैले अघि नै भनिहालेँ, पिआर कार्ड चाहिँ तपाईँको 5 वर्ष कम्प्लिट हुनुपर्छ। 5 वर्ष कम्प्लिट भइसकेपछि चाहिँ तपाईँको फेरि अर्को डकुमेन्टहरू सबै एप्लाई गर्नुपर्छ। बल्ल तपाईँको फेरि इन्टरभ्यू हुन्छ। अनि इन्टरभ्यू भइसकेपछि यदि तपाईँले इन्टरभ्यू पास गर्न सक्यो भने तपाईँको पिआरसी कार्ड बन्छ है त। साथीहरू, यति भन्दै आजको भिडियो पनि यति नै है। तपाईँहरूले पनि पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दै साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, तर केही कुराहरू कन्फ्युज भयो भने चाहिँ कमेन्ट मार्फत सोध्नु होला। म कमेन्ट प्रायःको रिप्लाई गरिरहेको हुन्छु साथीहरू। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है कन्फ्युज भयो भने। आजको भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आजको लागि यति नै, छुट्टिन चाहन्छु साथीहरू, बाई बाई।